Hello and namaste, welcome to your beautiful channel Pi Nepal Academy. अब हामी आज डेरिभेटिभ अफ इन्भर्स फङ्सनको कुरा गर्छौँ। त्यो गर्नुभन्दा अगाडि म चाहिने हामीलाई इन्भर्स फङ्सनको फर्मुलाहरू गराउँछु अनि मात्रै म एउटा ट्रिक बताउँछु, डेरिभेटिभ अफ इन्भर्स फङ्सन निकाल्ने ट्रिक बताउँछु है। सुरुमा हामीले जान्नु त पऱ्यो, इन्भर्समै जानु पऱ्यो। अब इन्भर्सको त अर्कै छुट्टै च्याप्टर छ है, तर म यहाँ चाहिँ इम्पोर्टेन्टहरू कसरी गर्ने भन्ने भन्छु होइन, त्यसको बारेमा एउटा भिडियो, सानो भिडियो बनाउँछु र त्यो चाहिँ तपाईँले थाहा पाउनु पर्ने हुन्छ, अगाडि नै थाहा पाउनु पर्ने हुन्छ। अब यदि थाहा छैन भने अब अघिल्लो अब आउने 10-15 वटा भिडियोपछि हामी इन्भर्स फङ्सनको पनि कुरा गर्छौँ होइन, त्यसको छुट्टै एउटा च्याप्टरको छुट्टै भिडियो हामी बनाउनेछौँ। तर आज अलिकति भए पनि हेर्नुहोस्, ट्रेलर भए पनि हेर्नुहोस्। ट्रेलर त के भन्नु, यो इम्पोर्टेन्ट छ र यो युज पनि हुन्छ, यसमा युज हुन्छ। त्यही कारणले तपाईँहरूलाई त्यो रिभाइज थाहा छ भने रिभाइज हुन्छ, थाहा छैन भने हेर्नुहोस्। अब ल सुरु गरौँ। यो फर्मुलाहरू कुन कुन यहाँ लेखिहाल्नुहोस् ल। एउटा छ हाम्रो sine inverse sine x भनेर दिएको छ भने हाम्रो के गर्ने त, साइन इन्भर्स साइन एक्स छ भने हाम्रो एक्स मात्रै हुन्छ। यो कसरी एक्स आयो भन्ने म त्यही इन्भर्स फङ्सनको च्याप्टर पढाउँदा म भन्नेछु होइन। अर्को भनेको हाम्रो कस इन्भर्स कस एक्स आएको छ भने हामी के लेख्ने त, यसलाई सिधै हामीले एक्स मात्र लेख्ने, केही छैन, एक्स मात्र लेख्ने। अर्को tan इन्भर्स टेन एक्स आएको छ भने हामी के लेख्ने त, एक्स मात्र लेख्ने हो। यति यति थाहा पाउनु पऱ्यो। अरू पनि छ नि, सेक इन्भर्स तपाईँको सेक एक्स छ भने हामीले के लेख्नु पऱ्यो, एक्स लेख्नु पऱ्यो। कसेक इन्भर्स कस एक्स छ भने हामीले के लेख्नु पऱ्यो, एक्स मात्र लेख्नु पऱ्यो। कट इन्भर्स कट एक्स छ भने हामीले के मात्र लेख्नु पऱ्यो, एक्स मात्र लेख्नु पऱ्यो। यति त हो नि। अब अरू के गर्ने त, अर्को फर्मुला थाहा पाउनु पऱ्यो। यो चाहिँ अब इम्पोर्टेन्ट छ। के छ भने तपाईँलाई काट्दिनु पढ्छौँ रेसिप्रोकल प्रपर्टी भनेर पढ्छौँ। त्यहाँ इन्भर्स फङ्सनमा हामी के गरेर पढ्छौँ त, रेसिप्रोकल प्रपर्टी भनेर पढ्छौँ। यदि हामीलाई के दिएको छ त, के हुन्छ यो फेरि, कसेक इन्भर्स एसी हो है, कसेक इन्भर्स एक्स छ भने हामीले के लेख्नु पर्यो त, हामीलाई के थाहा छ त, कसेक भनेको हाम्रो 1 बाई साइन हो नि, सेक भनेको हाम्रो 1 बाई कस हो। त्यस्तै कसेक इन्भर्स भन्यो भने हामीले के लेख्नु पर्यो त, कसेकको साइन इन्भर्स लेख्नु पर्यो, 1 बाई एक्स लेख्नु पर्यो। त्यसै गरी सेक इन्भर्स एक्स भनेर आइदियो भने हामीले के लेख्नु पर्यो त, cos inverse 1 by x, cos inverse 1 by x। यो चाहिँ तपाईँले थाहा पाउनु छैन। अर्को तपाईँले पढ्नुपर्ने भनेको माइनस साइनमा छ। यो माइनस पनि हामीले के गर्नु पर्यो त, पढ्नु पर्यो, थाहा पाउनु पर्यो। अर्को के छ भने यहाँनिर साइन इन्भर्स यदि हो माइनस एक्स छ भने हाम्रो के हुनु पर्यो त, एउटा मात्रै एउटा एक्सेप्सनल रुल के छ भने सबैमा हाम्रो अगाडि माइनसै आउँछ, तर हाम्रो कस इन्भर्स माइनस एक्स र कसको अर्को के हुन्छ, कस अनि सेक हुन्छ होइन, कसको मुनिपट्टि जाँदाखेरि सेक हुन्छ। सेक इन्भर्स माइनस एक्स छ भने यसको चाहिँ अर्कै फर्मुला हुन्छ। यसको चाहिँ हामीले के गर्नु पर्यो भने पाई माइनस, यहाँ पनि pi minus sec inverse x लेख्नु पर्यो, यहाँनिर pi minus cos inverse x लेख्नु पर्यो। यहाँ अरूमा सबै माइनस अगाडि हुन्छ, यहाँनिर के हुन्छ त, साइन इन्भर्स एक्स लेख्ने यहाँनिर होइन। अब अर्को के लेख्यौँ हामी, टेन लेख्यौँ। टेन इन्भर्स माइनस एक्स छ भने के गर्ने, बाहिर minus x minus tan inverse x गर्ने। कट इन्भर्स माइनस एक्स छ भने माइनस कट इन्भर्स एक्स गर्ने, यसरी यो गर्ने। अनि अब अझै छ यो, अब तपाईँले sine inverse x plus cos inverse x कति हो भनेर सोध्यो भने जहिले पनि पाई बाई टू भन्ने, बुझ्नुभयो, जहिले पनि पाई बाई टू भन्ने। त्यस्तै कारणले tan inverse x plus cot inverse x कति हुन्छ भनेर सोध्यो भने पाई बाई टू भनिदिने। त्यसै गरी हाम्रो cosec inverse x plus sec इन्भर्स एक्स भन्यो भने के गर्ने? पाई बाई 2 भनेर लेखिदिने। अब लास्ट एउटा धेरै इम्पोर्टेन्ट छ यो इन्भर्सको फङ्सनको, सबभन्दा इम्पोर्टेन्ट भनेको कन्भर्सन हो। त्यो कन्भर्सन म ट्रिक भनिदिन्छु। यो चाहिँ के हो त? कन्भर्सन हो। यो धेरै इम्पोर्टेन्ट छ कन्भर्सन। अहिले यो तपाईँको टेन इन्भर्स आउँछ। हामीले कन्भर्सन भनेको साइन इन्भर्स एक्स छ भने यसलाई के गर्नु त? कसमा लाग्नु भनौँ, कसमा लान मिल्छ। साइन इन्भर्स एक्स भनेको पनि हामीले के गर्छ? इक्वल टु लेखेर हामी कसमा लान सक्छौँ। तर के थाहा पाउनु पऱ्यो भने साइनबाट कसमा जाँदा जहिले पनि के गर्नु पऱ्यो त? यहाँनिर एक्स छ भने जस्तै सम्झिने एक्स सम्झिने, वा के सम्झिने भने तपाईँलाई के सम्झिने भने नि अलिकति टाइम लाग्छ है बुझ्न। यहाँनिर पहिला तपाईँले साइन एक्स भनेको के हो त? Root under 1 minus cos square x हो नि, हो, is equal to root under 1 minus अब कस स्क्वायर एक्सलाई तपाईँ के लेख्नुहुन्छ? एक्स स्क्वायर मात्र लेख्नुहुन्छ। के मात्र लेख्नुहुन्छ अरे? यसलाई एक्स स्क्वायर सम्झिनुहुन्छ। कस स्क्वायर एक्सलाई अब के गर्ने त? एक्स स्क्वायर सम्झिने, किनभने हामीले अब कस एक्समा लानु छ, कस एक्समा लानु छ भने साइन एक्समा कन्भर्ट गर्दाखेरि यो कस स्क्वायर एक्स छ भने हामी के गर्ने त? X square. के चाहिँ सम्झिनु पऱ्यो भने एक्सबाट हामी केमा जहिले पनि 1 माइनस एक्स स्क्वायर हुन्छ। अब भनेको मतलब साइन इन्भर्स एक्स छ भने हामी के गर्छौँ त? Cos inverse root under 1 minus x square लेखिहाल्छौँ। त्यस्तै अब कस इन्भर्स एक्सबाट हामीले साइन इन्भर्स एक्समा लग भन्यो भने के गर्नु पर्यो त? Sine inverse root under 1 minus x square लेखिदिइहाल्ने, x अनि root under 1 minus x square हो। यो त भयो अलिकतिको लागि, थोरैको लागि के अरे राहत मिले जस्तो भयो। अब अझ यहाँनिर धेरै छ। के छ भने हामीले पढ्नुपर्ने भनेको अब साइन इन्भर्सलाई हामीले कसलाई मात्रै होइन, अब हामीले केमा पनि लानु पर्यो त? टेनमा पनि लानु पर्यो। यदि साइन इन्भर्स एक्स दिएको छ भने हामीले के पनि लेख्न सक्नु पर्यो? टेन इन्भर्स हो, टेन इन्भर्स। अब माथि के हुन्छ यहाँनिर? टेन इन्भर्स भनेको साइन टेन भनेको साइन बाई कस हुन्छ नि, हो, कस हुन्छ नि, sine x by cos x हुन्छ नि। साइन एक्सको भनेको एक्स भनेको के छ हाम्रो? एक्सै छ नि, एक्स लेखिदिने। कस इन्भर्स कसको एक्स भनेको कति छ? Root under 1 minus x छ, रुट अन्डर 1 माइनस एक्स लेख्ने। यहाँ x by root under 1 minus x square हुँदो रहेछ। यो त हामीलाई थाहा भइहाल्छ। यो त हामीलाई के हुन्छ त? यो त साइन इन्भर्स एक्स छ भने cos inverse root under 1 minus x square, cos inverse x छ भने root under 1 minus x square हुन्छ। अब टेन आयो भने चाहिँ के लेख्ने त? टेन इन्भर्समा कसरी कन्भर्ट गर्ने त? टेन इन्भर्स भनेको हामी के लेख्ने? टेन इन्भर्स लेखिदिने अनि के लेख्ने त? Sine x by cos x लेख्ने। यो साइन र साइन एक्सको भ्यालु हाल्ने। साइन एक्स भनेको के छ त? साइन एक्सको एक्स छ, त्यही कारणले माथि एक्स लेख्ने। कस एक्सको के छ हाम्रो? कस एक्सको एक्स भनेको कति हो त? यो 1 माइनस एक्स स्क्वायर छ, root under 1 minus x square लेखिदिने। सक्यो त, के छ, गाह्रो नै छैन। अब त्यही कारणले अब यहाँनिर के हुने रहेछ त? हाम्रो 1 माइनस एक्स स्क्वायर हुने रहेछ। अब हामी केमा लगौँ त? टेन इन्भर्स मात्र होइन, अब हामी केमा पनि लान सक्छौँ त? यसलाई सेक इन्भर्स एक्समा पनि लान सक्छौँ। सेक इन्भर्स एक्स भनेको सेक इन्भर्समा पनि यो साइनलाई हामीले केमा पनि कन्भर्ट गर्न सकौँ, अब सेकमा पनि कन्भर्ट गर्न सकौँ। सेक भनेको हाम्रो कति हो? सेक भनेको 1 बाई कस हो नि, कस एक्स हो नि। अब एक्स भनेको कति हो हाम्रो? कस एक्समा के छ? Root under 1 minus x square छ। सिधै 1 बाई के लेख्ने त? Root under 1 minus x square भयो। कति इजी छ होइन? अब अर्को भनेको तपाईँलाई कसेकमा पनि लान सक्नुहुन्छ। कसेकमा पनि हामीले के गर्न सक्नुहुन्छ? लान सक्नुहुन्छ। यो एउटा यति थाहा पाएपछि अरू रट्नै पर्दैन, अरू आफै गर्न सक्नु। कसेक भनेको हाम्रो कति हो? कसेक भनेको 1 बाई साइन हो, साइन एक्स हो। साइनको एक्स भनेको कति छ? साइनको एक्स भनेको हाम्रो एक्सै छ, भनेपछि के लेख्न सक्छौँ? 1 बाई एक्स मात्र लेख्न सक्छौँ। त्यस्तै कट इन्भर्स एक्समा पनि लान सक्छौँ। यो सबै इक्वल टु है, इक्वल टु, यो पनि के हो? इक्वल टु, यो पनि equal to. Cot inverse x, cot भनेको कस, कस भनेको हाम्रो कति? कस एक्समा कति छ? 1 माइनस एक्स स्क्वायर छ, साइन एक्समा एक्स छ। यसरी हामीले के गर्न सक्छौँ त? कन्भर्स गर्न सक्छौँ। अब तपाईँलाई cos inverse x equal to अब साइनमा लग कन्भर्स लग भन्नु भने कस इन्भर्स एक्सको थाहा छ फर्मुला होइन, कस इन्भर्स एक्स भनेको थाहा छ। अब तपाईँले साइनमा पनि लान सक्नुहुन्छ। के लेख्नुहुन्छ? Sine inverse root under 1 minus x square लेख्नुहुन्छ। त्यसै कारणले अब के गर्नुहुन्छ? टेन इन्भर्स टर्न, अब साइनको हेर्ने, साइनको एक्स भनेको कति छ? 1 root under 1 minus x square छ। कसको भनेको कति छ? एक्स छ। त्यसरी कटमा हेर्नु, कट भनेको कस, कस अगाडि माथि हुन्छ, कस, कस भनेको कसको एक्स भनेको एक्स, साइनको भनेको root under 1 minus x square. त्यसै गरी इक्वल टु सेकमा लानुहुन्छ, सेक इन्भर्स, सेक भनेको कति हो? 1 बाई कस हो नि, 1 बाई कस, कस भनेको हाम्रो कति छ? एक्सै छ। इक्वल टु कसेक एक्स भनेको कसेक इन्भर्स कसेक भनेको 1 by sine, 1 by sine भनेको 1 बाई साइनको एक्स भनेको कति छ? Root under 1 minus x square. त्यसै गरी सकिगयो त। अब आउँछ टेन इन्भर्सलाई कसरी कन्भर्सन गर्ने। टेन इन्भर्स चाहिँ अलिक एक्स्ट्रा छ। अब टेन इन्भर्स एक्सलाई कन्भर्ट गर्न, अब टेन इन्भर्स हाम्रो एक्सलाई कन्भर्ट गर्न अलिकति हामीले अर्कै उपाय अपनाउनु पर्ने हुन्छ। के उपाय अपनाउने भने अब हामी के गरौँ, राइट एङ्गल ट्रायङ्गल लिने। के लिने त? अब राइट एङ्गल ट्रायङ्गल लिने, यसरी राइट एङ्गल ट्रायङ्गल लिने। टेन थिटा भनेको के हो? टर्न पर्मानेन्टली ब्ल्याक हो। अब हामीसँग के छ त यहाँनिर? हामीसँग अब पर्पेन्डिकुलर र बेस यहाँनिर भनेको हाम्रो टेन इन्भर्स हामीसँग एक्स बाई के भनौँ या 1 छ भनौँ हो, एक्स बाई 1। अब पर्पेन्डिकुलर भनेको कति रहेछ त? हाम्रो एक्स रहेछ, बेस भनेको कति रहेछ त? 1 रहेछ। यसलाई हामीले के मान्यौँ त? बेस 1 मान्यौँ। अब यसलाई थिटा मान्यौँ भने यो भनेको हाम्रो कति हुन्छ त? अब यो भनेको हाम्रो पर्पेन्डिकुलर एक्स हुन्छ, यसलाई एक्स मान्ने भनेपछि हाइपोटेनस जहिले पनि के हुन्छ त? 1 प्लस एक्स स्क्वायर मान्ने। बेस जहिले पनि 1 मान्ने, यहाँनिर बेस जहिले पनि 1 मान्ने, बेस जहिले पनि मुनि के छ त? एक्स, यहाँ टेन इन्भर्स एक्स मात्रै छ, एक्स बाई 1 भन्ने सम्झिने। यो टर्न भनेको पी बाई बी, पर्पेन्डिकुलर जहिले पनि के हुन्छ त? एक्स हुन्छ, बेस जहिले पनि 1 हुन्छ, बेस जहिले पनि 1 हुन्छ, पर्पेन्डिकुलर जहिले पनि एक्स हुन्छ। अब के छ सल्भ गरिदिने। टेन इन्भर्स एक्स छ भने अब हामी के गर्छौँ? Sine inverse some people have गर्ने, सोम पिपल have, P भनेको हाम्रो कति छ? एक्स हो। Have H भनेको हाम्रो कति छ? Root under 1 plus x square. केही छ? छैन नि। त्यस्तै cos inverse curly brown hair, brown भनेको पी भनेको बी भनेको 1 हो, हेयर भनेको root under 1 plus x square. यसरी गर्ने। यो त भयो हाम्रो मोस्ट इम्पोर्टेन्ट। यति थाहा फर्मुला थाहा पाउनु भने तपाईँले त्यो च्याप्टरै गर्नु परेन होइन। इन्भर्स फङ्सनको पनि सकियो। इन्भर्स फङ्सनको बारेमा हामीले पढ्यौँ। अब हामीले इन्भर्स फङ्सनको बारेमा अहिले भर्खर हामीले फङ्सनको बारेमा हामीले पढ्यौँ। अब हामी के गर्छौँ त? डेरिभेटिभ। अब यसको डेरिभेटिभ हामी गर्छौँ। अब डेरिभेटिभ गर्छौँ। डेरिभेटिभमा नि ट्रिक हुन्छ, अब धेरै सजिलो छ यो पनि। के सम्झिने भने यदि derivative of d by dx छ अनि यहाँनिर के छ त? इन्भर्स फङ्सन छ, इन्भर्स फङ्सन, यसको फर्मुला पत्ता लगा भन्यो भने हामीले के गर्ने त? 1 बाई के गर्ने त? डेरिभेटिभ अफ डेरिभेटिभ निकाल्ने। डेरिभेटिभ अफ के गर्ने त? Function, derivative of inverse function. यहाँ के गर्ने भने नि राम्रो लेख्थ्यौँ नि formula, 1 by derivative of inverse function लेखिदिने। र यसलाई के गर्ने त? अब यसलाई के गर्ने त? सल्भ गर्ने। यसलाई के गर्ने त? अब के गर्ने त? यसलाई सल्भ गरिदिने। सजिलो छ नि। अब यहाँ हेरौँ, अब क्वेसनहरू गरौँ न। अब यदि हामीलाई के दिएको छ भने y is equal to sine inverse x दिएको छ भने अब के गर्नु भनेको छु त मैले? अब डेरिभेटिभ निकाल्ने। यो 1, यो त इन्भर्स फङ्सन हो। इन्भर्स फङ्सन भनेको 1 बाई साइन इन्भर्स एक्सको डेरिभेटिभ के हुन्छ त? हामीसँग कस इन्भर्स एक्स हुन्छ हो। साइन इन्भर्स एक्सको डेरिभेटिभ के हुन्छ त मुनि? हामीले के गर्नु? डेरिभेटिभ अफ इन्भर्स फङ्सन निकाल्नु भएको छु, कस इन्भर्स एक्स। अघि भर्खर हामीले फर्मुलामा के पढ्यौँ? कस इन्भर्स एक्सलाई साइन इन्भर्स एक्स कसरी लाने? किनकि यो साइन छ, साइनमै हामीले के गर्नु पर्यो त? लानु पऱ्यो, साइनमै लानु पऱ्यो। अब यो कसलाई केमा लानु पऱ्यो? अब साइनमा लानु पऱ्यो। अघि भर्खर मैले कन्भर्सन मेथड पढाएँ। कस इन्भर्स एक्स छ भने हामीले के गर्नु पर्यो त? साइन इन्भर्स के गर्नु पऱ्यो त? Sine inverse root under 1 minus x square लेख्नु पऱ्यो हो, root under 1 minus x square लेख्नु पऱ्यो। अब यो साइन इन्भर्स हामीले के गर्नु पऱ्यो त? यहाँ चाहिँ हटाइदिनु पऱ्यो। अब के मात्र लेख्नु पऱ्यो? Root under 1 minus x square मात्र लेख्नु पऱ्यो। बुझ्नुभयो? फर्मुला सकियो, यति नै हो सल्भ गर्ने भने। कस इन्भर्स एक्स भनेको sine inverse root under 1 minus x, sine inverse लेख्नु पर्दैन। यसको हामीले अल्जेब्रिक मात्रै लेख्नु पऱ्यो, सबैमा हामीले अल्जेब्रिक मात्रै, मुनि अल्जेब्रिक मात्रै लेख्नु पऱ्यो होइन कि? अब यो त रट्नु पऱ्यो। Derivative of sine inverse x भनेको के भन्नु हो भने डेरिभेटिभ डेरिभेटिभ एक्स यदि बिर्सियो भनेको मात्रै रट्न त हामी सबैले रटिहाल्छौँ होइन। यो is equal हामी के लेख्न सिधै 1 by root under 1 minus x square लेख्छौँ नि होइन। अब यदि बिर्सियो भने के गर्ने त? 1 बाई के गर्ने त? कस इन्भर्स एक्स लेखिदिने। अब यो भनेको 1 बाई के हो त? कस इन्भर्स एक्सलाई साइन इन्भर्स एक्समा लाने, साइन इन्भर्स एक्स जुन छ नि अगाडि क्वेसन छ नि इन्भर्स फङ्सन जुन क्वेसन दिएको छ त्यहीमा लाने। यो भनेको root under 1 minus x square हुन्छ। यो साइन इन्भर्स हामी के गर्ने त? काटिदिने, यसलाई नलेख्ने, हामीले के भन्छ अल्जेब्रा मात्रै लानु।
यसलाई के गर्ने त ट्रिगोनोमेट्री हामीले केमा लाने, अल्जेब्रामा लाने भनेपछि हामीले ट्रिगोनोमेट्री लेख्ने कुरै भएन, सिर्फ अल्जेब्रामा लेख्ने भनेपछि फर्मुला आयो नि हामीलाई। अब अर्को फर्मुला हेरौँ, डेरिभेटिभ अफ लेख्दै जान, डेरिभेटिभ अफ हामीलाई के निकाल भनौँ भने कस इन्भर्स एक्स निकाल भनौँ भने के गर्नुहुन्छ, कस इन्भर्स एक्स निकाल भनौँ भने पहिला हामी के गर्छौँ त यसको डेरिभेटिभ यहाँ लेख्छौँ 1 by derivative of inverse function. Cos अगाडि सी छ, सी भने हामी के लेख्नु पर्यो त साइन इन्भर्स एक्स लेख्नु पर्यो, माइनस लेख्नु पर्यो यहाँनिर हो। अब जस्तो सुकै होस् साइन इन्भर्स एक्सलाई हामीले कस इन्भर्स एक्स लान के गर्नु पर्यो, root under 1 minus x square लेख्नु पर्यो हो। यहाँनिर साइन इन्भर्स कस इन्भर्स लेख्नु पर्यो, कस इन्भर्स हामीले के गर्छौँ त लेख्दैनौँ, यसलाई हामी के मतलब किनभने हामीले अल्जेब्रामा लानु छ, अब अल्जेब्रिक फङ्सनमा लानु छ, हामी यो मात्र लेख्छौँ। त्यस्तै अब derivative of d by dx हामीसँग के दिएको छ त टेन इन्भर्स एक्स दिएको छ भने हजुर is equal to यहाँनिर के लेख्ने त 1 बाई टेन इन्भर्स एक्स भनेको हाम्रो सेक इन्भर्स एक्स हुन्छ हो फङ्सनमा, सरी टेन इन्भर्स एक्स भनेको सेक इन्भर्स एक्सको के हुन्छ त हाम्रो होल स्क्वायर हुन्छ नि हो, सेक इन्भर्स एक्सको होल स्क्वायर हुन्छ। अब हामी के लेख्ने त अब हामी इन्भर्स फङ्सन निकाल्ने, कसरी इन्भर्स फङ्सनको डेरिभेटिभ निकाल्ने भनेर ट्रिकमा जान्छौँ हामी। के भनेको छु त मैले यहाँनिर डेरिभेटिभ अफ इन्भर्स फङ्सन छ दिएको छ भने हामीले डेरिभेटिभ अफ फङ्सन मात्रै निकाल्ने, डेरिभेटिभ अफ मुनिको फङ्सन निकाल्ने र त्यसलाई के गर्ने त सल्भ गर्ने, र जहिले पनि केमा राख्ने त अल्जेब्रिकमा मात्रै राख्ने होइन, अल्जेब्रिक त्यहाँभित्र कुनै पनि ट्रिगोनोमेट्री हुनु भएन, ट्रिगोनोमेट्री हुनु भएन, मेट्री हुनु भएन भनेको मतलब अब मैले यहाँनिर के दिएँ त भने डेरिभेटिभ अफ मैले के निकाल्नु पर्यो त ल साइन इन्भर्स एक्सको निकाल्नु पर्यो भने मैले के सम्झिन्छु 1 बाई डेरिभेटिभ अफ के गर्छु त मैले फङ्सन भनेको हाम्रो के साइन एक्स मात्रै लिन्छु, साइन एक्स भनेको के हो त कस एक्स हो, हो कि होइन, कस एक्स हो is equal to 1 by cos x भनेको root under 1 minus sine square x, 1 minus sine square x. हामीलाई के भनेको छु मैले अघि अल्जेब्रिक मात्रै हाल्ने, ट्रिगोनोमेट्रिक नहाल्ने भनेपछि मैले के गर्नु पर्यो त यो साइन त हटाउनु पर्यो। अब हामीले के मात्रै राख्नु पर्यो स्क्वायर मात्रै, एक्स स्क्वायर मात्रै राख्नु पर्यो। देयरफोर कति हुँदो रहेछ 1 by root under 1 minus x square हो। यो यसरी गर्ने भनेको ट्रिक भनेको वा त रट्नु भइहाल्छ। यदि बिर्सिनु भयो भने चाहिँ के गर्ने त भन्दाखेरि साइन एक्स भनेको 1 by cos x, cos x भनेको root under 1 minus sine square x, साइनलाई लिनु भएन, साइनलाई किनभने अल्जेब्रिक मात्रै हाल्नु पऱ्यो, साइनलाई काटिदिने 1 माइनस एक्स स्क्वायर सक्यो, केही गर्नु पऱ्यो परेन। अब यहाँ ल कस छ अरे, ल यहाँ मैले के दिएँ त कस इन्भर्स एक्स दिएँ। कस इन्भर्स एक्स दिएँ भने म के गर्छु त पहिला derivative 1 by derivative of cos x भनेको हाम्रो सी अगाडि छ भनेपछि के गर्नु पऱ्यो माइनस साइन एक्स गर्नु पऱ्यो। अब के गर्नु पऱ्यो यसलाई सल्भ गर्नु पऱ्यो, 1 बाई रुट अन्डर के गर्छु त 1 माइनस कस स्क्वायर एक्स हुन्छ भने म कस लेख्दिनँ, अन्त एक्स स्क्वायर मात्रै लेख्छु। यो भयो त डेरिभेटिभको निकाल्ने। अब टेन इन्भर्स, ल डेरिभेटिभ अफ टेन इन्भर्सको निकाल भनौँ भने कसरी निकाल्नुहुन्छ ल d by dx tan inverse एक्सको निकाल भनेर दियो अरे। अब हामी के गर्छौँ त 1 बाई टेन एक्सको डेरिभेटिभ के हुन्छ, हामीले फङ्सन मात्रै लिनु भनेको छ, टेन एक्सको सेक स्क्वायर एक्स हुन्छ, सेक स्क्वायर एक्स हुन्छ। अब 1 बाई सेक स्क्वायर एक्स भनेको के हो हाम्रो sec square x minus tan square x is equal to के छ 1 हुन्छ। अर सेक स्क्वायर एक्स भनेको हाम्रो कति हो 1 प्लस टेन स्क्वायर एक्स हुन्छ। भनेपछि हामीलाई के मात्र लेख्नु पर्यो 1 प्लस एक्स स्क्वायर मात्रै लेख्नु पर्यो, टेन एक्स लेख्न मिलेन, यो त होल हो नि त, यो एक्स यो टेन एक्सको तपाईँको होल भनेकै के हो त टेन स्क्वायर एक्स हो नि त, हो कि होइन, टेन स्क्वायर एक्स लेख्न मिलेको हो नि त। त्यही कारण हामी के लेख्छौँ त टेनको सट्टामा एक्स लेखिदिन्छौँ। यहाँनिर हामीले के गर्यौँ साइनको सट्टामा साइन एक्सको सट्टामा हामी के लेख्छौँ त यहाँ साइन स्क्वायर एक्सको सट्टामा हामीले साइन स्क्वायर एक्सको सट्टामा यो साइन स्क्वायरको सट्टामा हामी एक्स स्क्वायर लेख्छौँ। त्यस्तै अघि कस स्क्वायर एक्सको सट्टामा हामी के लेख्छौँ त कस स्क्वायरको सट्टामा हामी एक्स स्क्वायर मात्रै लेख्छौँ, त्यही हो क्या। अब यहाँनिर पनि त्यस्तै हो, टेन स्क्वायर एक्सको सट्टामा एक्स स्क्वायर मात्रै लेख्छौँ, टेन स्क्वायर एक्स टेन स्क्वायरको सट्टामा एक्स स्क्वायर मात्रै लेख्छौँ। अर्को भनेको हाम्रो यदि यो बिर्सियो भने मात्रै है, नभए त तपाईँले त रट्नै पर्छ। अब टेन इन्भर्स एक्स भइगयो, अब सेक इन्भर्स एक्स आउँछ। ल सेक इन्भर्स एक्सको पत्ता लगा न भन, अब यसमा पनि युज भइहाल्छ। 1 बाई सेक भनेको sec x into sec x dot tan x हुन्छ। अब यसलाई सल्भ गर्नु पर्यो। सेक एक्स भनेको के हो त? सेक एक्स भनेको हाम्रो टेन एक्सलाई हामी के लेख्न सक्छौँ? टेन एक्सलाई हामीले तपाईँलाई एक्स मात्रै लेख्न सक्यौँ नि हामीले। यहाँ त दुईवटा फङ्सन भयो, अब कुनलाई सल्भ गर्ने? पहिला सेक एक्स छ, हामी के गर्नु पर्यो त? यो सेक एक्सलाई हामीले के गर्नु पर्यो त? सल्भ गर्नु पर्यो। टेन एक्स भने हामीले एक्सै राखिदिन्छौँ। हो, सेक एक्स भनेको हाम्रो के छ त? सेक एक्स भनेको 1 प्लस टेन स्क्वायर एक्सको रुट अन्डर हो कि होइन? भनेपछि यहाँनिर के गर्छौँ त? 1 प्लस एक्स स्क्वायर राखिदिन्छौँ। यति नै हो। हामी के गर्छौँ त? यसरी सल्भ गर्छौँ। यो भउँदै भएन, यो यति चाहिँ भएन। यहाँनिर हाम्रो केसम्म लेख्ने भने नि अब काटिदिने। यहाँनिर के छ त? सेक एक्स र टेन एक्स। अब हामी के गर्छौँ त? डेरिभेटिभ, यो पनि काटिदिने, यहाँबाट सुरु गरौँ। अब हामी के गर्यौँ त? D by dx sec inverse एक्सको पत्ता लगाउनु पर्यो। सेक इन्भर्स एक्स भनेको हामीलाई के गर्ने त? 1 बाई के हो त? सेक एक्सको डेरिभेटिभ हाल्नु पर्यो। सेक एक्स भनेको sec x dot tan x हुन्छ। अब कुन चाहिँ फङ्सन सल्भ गर्नु पर्यो? हामीले यहाँ टेन एक्स छ भने हामीले के सबै हामीले के गर्छौँ? बेग्लै बेग्लै फङ्सनहरू के गर्छौँ? सल्भ गरिरहेको छौँ। कस एक्स भने यहाँ साइन एक्स, साइन एक्स भनौँ कस एक्स, सेक एक्स भनौँ, यहाँनिर कुन छ बेग्लै? Tan x। अब टेन एक्सलाई सल्भ गर्नु पर्यो। हो, हामीसँग के थाहा छ त? हामीलाई sec square x minus tan square x is equal to 1 भन्ने थाहा छ नि। अब हामी के गर्न सक्छौँ त? Sec square x minus 1 is equal to tan square x हुन्छ। देयरफोर टेन एक्स भनेको हाम्रो कति हुने भयो? Tan x is equal to root under sec square x minus 1। अब यो के सेक स्क्वायर एक्सलाई हामी के लेख्छौँ? जहिले पनि एक्स स्क्वायर मात्रै लेख्छौँ, किनभने हामीले अल्जेब्रिकमा मात्रै लानु छ। X square root under x square minus 1 भनेपछि हाम्रो के आउँछ त? यो सेक एक्सलाई हामी एक्स मात्रै लेख्छौँ, टेन एक्सलाई के लेख्ने भयो त? Root under x square minus 1 लेख्छौँ। यसलाई यसो गरिदिन्छौँ। अब त्यसरी नै हाम्रो कस इन्भर्स एक्सको कसरी निकाल्ने त? Derivative of dx by cosec inverse x निकाल भनौँ भने हामीले के गर्नु पर्यो त? सिधै माइनस मात्रै लेखिदिनु पर्यो अनि यो जस्तो छ त्यस्तै लेखिदिने, 1 by x root under x square minus 1। केही छ? केही नै छैन, बुझ्नु भइगयो होइन? के सम्झिन? D by dx sine inverse x भनौँ भने के छ त? साइन इन्भर्स एक्स र कस इन्भर्स एक्स त केही नै छैन, is equal to 1 by root under 1 minus x square लेखिदिने। यहाँ सी आएको छ भने जहिले पनि नेगेटिभ हुन्छ, डेरिभेटिभको जहिले पनि सी अगाडि लेटर आएको छ भने त्यो डी बाई डिएक्स यहाँनिर कस एक्स छ भने यो सी अगाडि आएको छ भने जहिले पनि के गर्नु छ? अगाडि माइनस लेखिदिनु पऱ्यो, 1 by root under 1 minus x square लेख्ने, केही छैन। अब टेन इन्भर्स एक्समा चाहिँ अलिकति गाह्रो हुन्छ होइन। Derivative of dx tan inverse x भनेको तपाईँले के सम्झिनु पऱ्यो? 1 by derivative of tan x भनेको के हो? Derivative of tan x sec square x, sec square x भनेको 1 प्लस टेन स्क्वायर एक्स, सिधै 1 प्लस एक्स स्क्वायर गरिदिने। अब यहाँ त तपाईँले रट्न पनि सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ। मेरो भन्नुको मतलब के मात्रै हो भने यो फर्मुला जान्नु पऱ्यो डेरिभेटिभ अफ यो गर्न। अब हामी के गर्छौँ त? इन्भर्सको मात्रै सोल्युसन, इन्भर्सको क्वेसनहरू हामी के गर्छौँ त? अर्को भिडियोमा सल्भ गर्छौँ। इन्भर्सका धेरै धेरै अप्ठ्याराहरू हुन्छन् क्वेसनहरू। ल आजलाई यति, thank you very much.